सधैँ देख्छु सपनीमा आफ्नै गाउँघर डुलेको, सधैँ देख्छु सपनीमा आफ्नै गाउँघर डुलेको। फेरि पनि आइपुगेँ युट्युब फ्यामिली, मैले छैन नि भुलेको। फेरि पनि आइपुगेँ युट्युब फ्यामिली, हजुरहरूलाई मैले छैन नि भुलेको। हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि थोरै समयको ग्यापपछि फेरि पनि आइपुगेकी छु मैले चाहिँ ग्रिन मेरो भेजिटेबल्स मुकब्याङ लिएर। र आजको मौसम चाहिँ भन्नुहुन्छ भने खुला भएको छ, खुला आकाश छ। तर पनि मैले बाहिर जाने मेरो काम नपरेकोले गर्दा मैले बाहिर फेरेको भिडियो चाहिँ मैले बनाइनँ। र आज चाहिँ मैले यही सोचेँ कि मैले चाहिँ आज मेरो भेजिटेबल्सहरूको मैले चाहिँ मुकब्याङ गर्छु भनेर, होइन। अनि आज चाहिँ मैले भेजिटेबल्सको मुकब्याङमा ल्याएको छु, यो ग्रिन पिज भइहाल्यो, होइन। हेर्नु न, म जस्तै सानो सानो खालको काँक्रा, अनि यो चाहिँ बिन्स भइहाल्यो, अनि यो चाहिँ यस्तो डुकु मैले सधैँ खाइरहने। अनि यो चाहिँ भन्नुहुन्छ भने हेर्नुहोस् त यस्तो छ, यसलाई चाहिँ भन्छ लसुनको चाहिँ दाजुभाइ, तर यसलाई चाहिँ लिक भन्छ यहाँ चाहिँ, होइन। मलाई यो एकदम बेसरी मनपर्छ, काँचो लगाएर छरेर खाँदा पनि हुन्छ। यो चाहिँ लिक भन्छ, तर यो चाहिँ लसुनकै दाजुभाइ खाल हो यिनीहरू चाहिँ है। अनि यो चाहिँ मैले बनाएको छु ग्रिन मेरो के भन्छ रोटी बनाएको। हेर्नु न, यहाँ मैले ग्रिन कलरको मैले यो पहिले पनि एकचोटि चाहिँ मैले, एकचोटि होइन दुईचोटि जस्तो चाहिँ मैले बनाएको छु यो चाहिँ मैले, किनभने मैले कति मान्छेहरूले हरियो मोमो के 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 बनाएको देखेर मैले चाहिँ मोमो चाहिँ होइन, मैले यस्तै रोटी चाहिँ मैले बनाएको थिएँ। मैले चाहिँ यहाँ चाहिँ ब्रोकली अनि मैले के भन्छ स्पिनिच अनि धनियाँ ब्लेन्डरमा घोलेर चाहिँ त्यसको पानीसँग पिठो मोलेर मैले चाहिँ यो रोटी बनाएको। अनि यहाँ चाहिँ मेरो छ यो चाहिँ के को यो एप्पल, किवी अनि म्याङ्गो अनि काँक्राको यो चाहिँ जुस छ, होइन। आशा छ यहाँ सबैजना आराम कुशलै हुनुहुन्छ होला। र के भन्छ अब त दिनदिन दिन पनि लामो हुँदै गएको छ र के भन्छ मौसम पनि धेरै खुलेको छ पहिलेको भन्दा, हिजो अस्तिको जतिको धेरै चिसो पनि छैन अहिले चाहिँ। र दिनदिन अब चाहिँ समर लागेको अनुभूति भइरहेको छ। र साथीहरू, मैले चाहिँ अब ढिलो नगरिकन मैले खान्छु। यो चाहिँ मेरो ग्रिन पिस, होइन। सुरु गरेँ है साथीहरू। अरूले चाहिँ काँचो खानुहुन्छ, तर मैले चाहिँ यो चाहिँ हल्का हाफ बोइल गरेको। भेजिटेबल्स त मेरो फेभरेटै भइहाल्यो। कस्तो मनपर्छ भने, तर मैले आज चाहिँ केही लगाएको छैन, बोइल मात्रै। समय नै त्यस्तो आयो साथीहरू, जे खाए पनि देखाएर खानुपर्ने, होइन। तातो तातो छ। कति मिठो बिन्स हो।
सागहरू खाउँ भने बारीमा छैन होइन साथीहरू, केही छैन। कस्तो मिठो बास्ना, धनियाँ लगाएको भएर। यो चाहिँ एकदमै हेल्दी जुस। काट्नुपर्ने रहेछ। काँक्रा। हेर्नु न ब्रोकौली कस्तो मिठो हुन्छ। मैले अरू बेला पनि ल्याएर उसिनेर राखिराखो, अनि यताउति हिँड्यो, एउटा टक्क टिपो खायो गर्छु चाहिँ। मनपर्छ बेसरी। साँच्चै मिठो भयो त। अरूभन्दा पनि धनियाँले चाहिँ मिठो भएछ। मिठो रहेछ है यो जुस पनि। Apple, kiwi, mango, cucumber. हेर्नु न, एप्पल पनि पो छ त, ग्रिन कलरको एप्पल।
अलिअलि अमिलो, अलिअलि गुलियो भएको काँक्रा। कम्ती महँगो छैन यो काँक्रा चाहिँ फेरि। ए, बाक्लो पो गर्छ। यसको चाहिँ फेरि हल्का यस्तो गरेर मसिनो काटेर अचार जस्तो मोल्यो भने पनि मिठो हुन्छ नि फेरि। बनाउँछु म कहिले। सँगै बस है यहाँ। अब म सक्दिनँ। अब धेर भयो साथीहरू, मैले रोटी धेर खाएँ नि त, खानु सकिनँ, सरी। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ दिन दिना दिन खुल्दैछ, सकेभर राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दै जो जतिले मलाई हेरेर साथ दिनुभएको छ उहाँलाई हृदयदेखि नै नमन व्यक्त गर्दै हेरी पनि दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला भनेर भन्न चाहन्छु। हेर्न त के, मन परेको भिडियो हेर्ने हो होइन, मैले भनेर मात्रै पनि हुँदैन। तर अहिलेसम्म जो जतिले हेरेर साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद टक्राउँदै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.